You are watching Nepal Jyoti TV.
नमस्कार, नेपाल ज्योति टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। उपस्थित भइसकेको छु म सरु आचार्य। आजको विषयवस्तुलाई समेटेर आजको विषयवस्तुमा हामीले समेटेका छौँ पूर्व मिस नेपाल माल्विका सुब्बालाई। हजुर, जताततै सोसल मिडियामा माल्विका सुब्बालाई लिएर विवाद भइरहँदा कतिपयले यो इस्यु बुझेकै छैनन् के कारणले भइरहेको छ भन्ने, कतिपयले चाहिँ यो सबै घटनाको जिम्मेवार माल्विका सुब्बा नै हुन् भनेर जिम्मेवार ठहराएका छन्। धेरै जस्तो युवती जसले उनको टिकटक हेरेर उनलाई साथ सपोर्ट दिएका थिए भने धेरै जस्तोले WRR group तथा रुटिन अफ नेपाल बन्दले पनि उनको सपोर्ट गरेको देखिन्छ। सर्वप्रथम त को हुन् ती युवती जो रातारात चर्चामा आइन्, जो रातारात भाइरल भइन्? किन माल्विका सुब्बाले यति धेरै गाली गरिँदैछ? आखिर कसरी भइन् त उनी यो घटनाको जिम्मेवार? सुरु गरौँ घटनाको सुरुवातबाट। उक्त कथाको सुरुवात टिकटक भिडियोबाट भएको थियो। हजुर, टिकटकमा अचानक एउटा हस्पिटलमा भएको युवतीले टिकटक भिडियो अपलोड गरिन्, जसमा उनले क्याप्सन लेखेकी थिइन्, जब म 16 वर्षको थिएँ, जब मलाई सहयोग चाहिएको थियो, उक्त मिस नेपालले मलाई सहयोग गरेको थिइन् भने आज म यो अवस्थामा हुने थिइनँ, म डिप्रेसनको शिकार हुने थिएन र मैले आत्महत्याको बाटो रोज्ने थिएन। त्यसपछि उनको यो भिडियो एकाएक भाइरल हुन गयो। जब भाइरल भयो तब उनको सपोर्टमा केही युवतीहरूले उनलाई कमेन्ट्स गरे, आखिर यो घटना कसरी घट्न गयो, कसले तिमीसँग यो घटना घटायो, उसलाई अगाडि लिएर आऊ भनेर धेरैले अनुरोध गरिसकेपछि उक्त युवती फ्रन्टमा आइन् र उनले पार्ट बाई पार्ट सम्पूर्ण आफ्नो कथाहरू उक्त टिकटकमा अपलोड गर्दै गइन्। उनको नाम थियो सुस्मिता रेग्मी, जसलाई कलाकारिता क्षेत्रमा सानैदेखि रुचि थियो। उनले सानो अवस्थामा पनि दुई चारवटा चलचित्रमा भूमिका निर्वाह गरिसकेकी थिइन्। दिन प्रतिदिन कलाकार बन्ने सपना बोकेर बाटो खोज्दै जाँदा उनको भेट भयो एक फोटोग्राफरसँग। उक्त फोटोग्राफरले उनलाई मोडेल बन्ने सल्लाह दिँदै फोटोसुटको लागि आग्रह गरे। उनले पनि हुन्छ भनेर फोटोसुटको लागि रेडी भइन्। फोटोग्राफरलाई 5000 तिरेर उनले फोटोसुट पनि गराइन्। त्यसपछि उक्त फोटोग्राफरले युवतीलाई आफ्नो ग्लोबल इन्टरनेसनल नामको कम्पनी रहेको र उक्त कम्पनीले वर्षैपछि ब्युटी कन्टेन्ट्स प्रोग्राम अर्गनाइज गर्ने कुरा उनलाई सुनाए। त्यसपछि फोटोग्राफरले उनलाई पनि उक्त ब्युटी कन्टेन्ट्समा भाग लिन आग्रह गरे। पहिला पनि धेरै कन्टेन्ट्सहरूमा भाग लिइसकेको हुँदा उनले पनि उक्त आग्रहलाई स्वीकार गरिन्। उक्त प्रोग्राम 2014मा एभरेस्ट होटेलमा भएको थियो र उक्त प्रोग्रामको कोरियोग्राफर थिइन् माल्विका सुब्बा। त्यो बेला उक्त युवती मात्र 16 वर्षको थिइन्। प्रोग्राम सकियो, उनी लगायत 3जना युवतीहरू विनर पनि भए। जब प्रोग्राम सकियो त्यसपछि दोस्रो दिन फोटोग्राफरले फेरि उनलाई आग्रह गरे, विनर भएकाहरूको लागि फेरि पनि प्रोग्राम अर्गनाइज गरिएको छ एभरेस्ट होटेलमा। जितको खुसियालीमा उक्त प्रोग्राम अर्गनाइज गरिएको र उनलाई पनि समावेश हुनलाई आग्रह गरियो। उनले पनि उक्त आग्रहलाई सजिलै स्वीकार गरिन्। उक्त फोटोग्राफरको आग्रहलाई स्वीकार गरेर एभरेस्ट होटेल पुग्दा त्यहाँ उनले कसैलाई पनि देखिनन्। त्यसपछि उनले फोटोग्राफरलाई सोधिन्, अरू खै त? फोटोग्राफरले भन्यो, प्रोग्रामको टाइम म्यानेजमेन्ट गर्न नसकेर केही पर सारेका छौँ, तर तिमीलाई हामीले खबर गर्न बिर्स्यौँ, त्यतिन्जेलको लागि तिमी welcome drinks पिउँदै गर। त्यसपछि उनले हुन्छ भनेर welcome drinks पिउनतिर लागिन्। तर जब उनले त्यो ड्रिङ्क्स पिइन् त्यसपछि उनलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने जस्ता सिम्टम्सहरू देखिन थाले। उनले आफूले आफूलाई अस्वस्थ भएको ठानेर आफू घर जाने जिद्दी गर्न थालिन्। तर प्रोग्रामको अर्गनाइजरले यो प्रोग्राम चाहिँ तिमीहरूकै लागि नै अर्गनाइज गरिएको हो र यसरी जान मिल्दैन बिचमा भनेपछि उनी बस्नको लागि राजी भइन्। तर धेरै असजिलो भइसकेपछि फोटोग्राफरले उनलाई तिमीलाई असजिलो भएको हो भने हामीले लेडिजहरूको लागि एउटा रुम बुक गरेको छौँ, मेबी त्यहाँ धेरैजना लेडिजहरूले ड्रिङ्क्स पनि गर्न सक्छन् र यस्तै अवस्था आउँछ कि भनेर हामीले उक्त रुम बुक गरेको हो भनिसके पछाडि उनले उनको कुरा विश्वास गरिन् र उनलाई भनियो, अरू आइसके पछाडि म तिमीलाई बोलाउन पठाउँछु, त्यतिन्जेल तिमी रुममा गएर रेस्ट गर्दै गर। उक्त फोटोग्राफरको कुरा मानेर उनी रेस्ट गर्नको लागि रुमतिर गइन्। त्यसपछि उनले आफूले आफूलाई केही पनि होस नभएको बताइन्। जब उनी बीचबीचमा बिउजिन्थिन् उनलाई कुनै पेनफुल मुमेन्टहरू मात्रै याद थियो, उनलाई पीडा भइरहेको थियो, तर के भइरहेको छ उनले थाहा पाउन सकेनन्। आफूसँग कोही छेउमा कोही मान्छे छ तर को हो भन्ने कुरा पनि उनले ठम्याउन सकेनन्। त्यसको केही घन्टा पछाडि जब उसलाई पूर्ण रूपमा होस आयो तब उनले आफूले आफूलाई त्यहाँ नग्न अवस्थामा पाइन्। साथै त्यो नग्न अवस्थामा एउटा पुरुष पनि आफूसँगै लडिरहेको थियो। उनले के भइरहेको छ, के भएको हो पत्तो पाउन सकेनन्, ठम्याउन सकेनन्, उनी अल्मलिन्। त्यसपछि उनले केही बोल्नु अगाडि नै उक्त फोटोग्राफरले भन्यो कि मैले तिम्रो ब्यागमा 20,000 रुपियाँ हालिदिएको छु। यो सबै कुरा जे पनि भयो तिम्रो र मेरो सहमतिमा भयो, किनकि तिमीलाई पैसा चाहिएको थियो, त्यही भएर यस्तो हुन गयो। उनले बोल्ने मौका समेत पाएकी थिएनन्। जब उनले केही बोल्न लागिन् फेरि उसले भन्यो, यदि यो कुरा कतै पनि खुल्न गएमा मैले तिम्रो भिडियो बनाएको छु र कसैलाई पनि भनेमा यो कुराहरू म सोसल मिडियामा पोस्ट गरिदिन्छु, भाइरल गरिदिन्छु र तिम्रो इज्जतको धजिया उडाउँछु। यसरी धम्की दिइसकेपछि ऊ त्यहाँबाट निस्क्यो। यो घटना त्यतिमा मात्रै समाप्त भएन। त्यस पछाडि यो घटनाले निरन्तरता लिन थाल्यो। उसले बारम्बार फोन गरेर उसलाई ब्ल्याकमेलिङ गर्ने, बारम्बार बोलाउने र 6 महिनासम्म उसको रेप गर्यो। त्यस पछाडि जब सहन अति नै गाह्रो भयो, युवतीले आफ्नो रिलेसनमा रहेको बोयफ्रेन्डलाई यो कुरा गएर सुनाइन्। त्यसपछि उसले उसको साथ दिँदै उसको कन्सल्टेन्सी भएको ठाउँमा गएर सम्पूर्ण मान्छेको अगाडि उक्त भिडियोको प्रुफ, उसँग बोलेको फोनमा भएको कुराहरू, साथै उसले धम्काएको कुराहरू पनि उनले लिक गरिन्, जुन उनले रेकर्डिङ गरेर राखेको थिइन्। त्यसपछि त्यहाँ केही झडपको अवस्था भयो, उनलाई माफी पनि माग्न लगाइयो। त्यसपछि उनले आफ्नो मद्दतको लागि पूर्व मिस नेपाल माल्विका सुब्बालाई कल गरिन्। जब मालविकाले फोन रिसिभ गरेर सबै कुरा सुनिन् तब उनले सजिलै भनिदिन्, मलाई यो सब कुरासँग मतलब छैन। उसले बोलायो, तिमी गयो, यो सब तिम्रो फल्ट हो, मलाई यो सब कुरामा नमुछ र अबदेखि मलाई कल नगर। यति भनेर माल्विका सुब्बाले उल्टै हप्काएर फोन राखिदिन्। त्यसपछि युवतीले मद्दतको लागि फेरि फोटोग्राफरको श्रीमतीलाई फोन गरिन्। त्यहाँ पनि उनले कुनै मद्दत पाउन सकेनन्। श्रीमतीले उल्टै जवाफ दिइन्, मेरो श्रीमान ह्यान्डसम हुनुहुन्छ, कतिपय केटीहरू त्यसै पछि लागिरहेका हुन्छन् र मेरो श्रीमान त्यस्तो हुनुहुन्न, त्यसैले तिमी आरोप नलगाऊ र मलाई फोन नगर। कतैबाट मद्दत नपाइसकेपछि उनले हार भएर त्यो कुरालाई त्यहीँ छाडिदिन् र त्यहाँबाट निस्किन्। कुरा त्यहाँ मात्रै समाप्त भएन, कथाले त्यहाँ समाप्तको मोड लिएन। त्यसपछि घटना यहीँ सकिए पनि घटनाको असरहरू उसको जीवनमा देखिन थाल्यो। जसले उसलाई साथ दिएको थियो, जो उसको बोयफ्रेन्ड थियो, बारम्बार यही कुरालाई लिएर उसले ह्यारेसमेन्ट गर्न थाल्यो उसलाई। त्यसपछि उनले यो सम्बन्ध पनि ब्रेक गरिन् होइन। आफू एकदम एक्लो भएपछि उनले मन मिल्ने साथी खोज्न थालिन्, जसलाई आफ्नो सम्पूर्ण कुराहरू सुनाउन सकियोस्। उनी भित्रभित्रै फ्रिज भइरहेकी थिइन्, आत्तिरहेकी थिइन्, आफ्नो मनको कुराहरू सुनाउन नपाएर उनी डिप्रेसनमा गइसकेकी थिइन्। त्यसपछि साथी खोज्ने क्रममा उनको अरू साथीहरूसँग पनि भेट भयो, तर जसलाई पनि उनले यो घटनाको बारेमा बताइन् उनीहरूले उसको फाइदा मात्रै लुट्न खोजे। उनलाई अझ त्योभन्दा पनि बढी फिजिकल टर्चर्स, मानसिक टर्चर्सहरू दिन थालियो उनीहरूबाट। त्यसपछि उनले त्यो सम्पूर्ण रिलेसनहरू ब्रेक गर्दै आफू चाहिँ डिप्रेसनको शिकार भएर मेडिसिनको सहारा लिन पुगिन्। त्यतिले मात्रै नभएर उनले लागु पदार्थको सेवन समेत गर्न थालिन्। दिन बित्दै गयो, समय बित्दै गयो। यतिका वर्षसम्ममा उनले आत्महत्याको प्रयास समेत धेरै पटक गरिसकेकी थिइन्। उनी जहाँ जहाँ पनि उपचारको लागि गइन्, जति पनि थेरापी गरिन्, तर उनको उपचार सक्सेस हुन सकेन। उनी डिप्रेसनको अझ शिकार हुँदै गइन्, अझै धेरै औषधिहरू खाँदै गइन्। आज उनी त्यो अवस्थामा पुगिन् कि अब जेसुकै होस्, अब चाहिँ म सक्दिनँ भनेर गिभ अप गर्न बाध्य भइन्। र उनले अति नै भइसकेर खपि नसक्नु भइसकेपछि वर्षौंदेखि आफूभित्र गुम्सेको पीडाहरूलाई सोसल मिडियामा भन्ने अठोट गरिन्, एउटा आशा बोकेर, ताकि कसैले उसलाई बुझ्लान्, उसको पीडालाई बुझ्लान्। उनी यतिका वर्षसम्म आखिर सबैले गलत भन्दा भन्दा आफूले आफूलाई दोषी मानेर बसिराखेकी थिइन्। उनी भित्रभित्रै आत्तिरहेकी थिइन्, भित्रभित्रै झन् पीडा गहिरो हुँदै गइरहेको थियो। त्यसपछि उनको सम्पूर्ण भिडियोहरू सोसल मिडियामा भाइरल भयो। सबैजनाले आखिर को हो त्यो मिस नेपाल भनेर खोजी गर्न थाले। सबैले खोज्दै जाँदाखेरि ग्लोबल इन्टरनेसनल कन्टेन्ट्सको कोरियोग्राफर माल्विका सुब्बालाई भेटे। सबैले गेस गरे। त्यस पछाडि माल्विका सुब्बालाई त्यहाँ मेन्सन गरियो होइन, सोधियो। त्यस पछाडि माल्विका सुब्बाले आफ्नो टिकटकको प्रोफाइलहरू हटाइन् र कमेन्ट्स बक्सहरू अफ गरिदिन्। त्यसपछि मान्छेहरू झन् धेरै स्योर भए, कुरा झन् धेरै फैलियो र अन्त्यमा माल्विका सुब्बाले उक्त भिक्टिम जो युवती थिइन् पीडित, उसको पोस्टमा गएर आफूले माफी मागिन्। मालविकाले लेखेकी थिइन्, I am sorry to learn about what you have been going, I hope you will forgive me. त्यसपछि यो कुराको सत्यता झन् पुष्टि भएर आयो। त्यसपछि युवतीहरू उनीसँग एकाएक रिसाउन थाले, सबैजनाले उनको विरोधमा पोस्टहरू गर्न थाले। माल्विका सुब्बाले यस्तो सब गर्छिन् होला भनेर कसैले चिताएकी पनि थिएनन्, किनकि उनी आफैमा पनि एउटा कार्यक्रम सञ्चालिका हुन्, प्लस फेमिनिजमको कुराहरू उनी धेरै गर्थिन्, प्लस उनी आफै पनि एउटा टेलिभिजन सञ्चालिका हुन्। मालविकाले यस्तो कसरी भन्न सक्छिन्? सबैजना सक भइरहेका थिए। त्यसपछि अचानक उक्त युवतीको टिकटकको भिडियोहरू डिलिट हुन थाले, उनका पोस्टहरू पनि डिलिट हुन थाले। उनले फेरि अर्को एउटा भिडियो हालिन् जसमा लेखिएको थियो, मैले कुनै पनि पोस्टहरू डिलिट गरेको होइन, अभियसली त्यो डिलिट गर्न लगाइएको। त्यस पछाडि उनले जब टिकटकबाट डिलिट भयो, इन्स्टामा उक्त भिडियोहरू फेरि हालिन्, तर त्यहाँबाट पनि उनको एकाउन्टहरू हटाइयो।
यतिका वर्ष पछाडि जुन युवती चुप लागेर बसेकी थिइन्, फेरि न्यायको खोजीमा निस्केकी थिइन्। अभियसली यो पोस्टहरू डिलिट भएको देख्दा यही बुझिन्छ कि कसैले उसको मुख फेरि बन्द गर्न खोज्दैछ, अर्थात् उसलाई फेरि चुपचाप बस्नको लागि फोर्स गरिँदैछ। मिस नेपाल जस्तो उपाधि पाएको मान्छे, त्यसमाथि एउटा सक्षम कलाकार र आफै पनि नेपाल टेलिभिजनमा विभिन्न प्रोग्रामहरू होस्ट गर्ने माल्विका सुब्बाबाट यस्तो गल्ती हुन्छ भनेर कसैले सोचेका पनि थिएनन् होला। मिस नेपालको दायित्व के हो, काम के हो? ल छोडौँ, एकछिन मिस नेपालको ट्यागबाट बाहिर निकालेर हेरौँ। नारी भएर नारीको पीडा बुझ्न के त्यति गाह्रो थियो? आफूले अर्गनाइज गरेको प्रोग्राममा क्यान्डिडेटको जिम्मा लिनु त्यसै पनि माल्विकाको रेस्पोन्सिबिलिटी थियो। अर्कोतिर मिस नेपाल जस्तो पदमा बसेर फेमिनिजमको कुरा गर्दै हिँड्ने मान्छेले एउटा 16 वर्षको नाबालिका जो दुनियाँ सामु आफ्नो ट्यालेन्ट देखाउने सपना देखेर माल्विकालाई आफ्नो आइडल मानेर अगाडि आउँदा ती युवतीको रक्षा गर्न त परै जाओस्, अन्यायको विरुद्ध साथ दिन पनि माल्विकाले अस्वीकार गरिन्, जसले गर्दा यति ठुलो घटना घट्न गयो। कसैको जिन्दगी बर्बाद भयो। 16 वर्षको उमेरमा ऊ लगातार बलात्कृत हुन पुगिन्। एउटा लापरवाहीले आज उसको भविष्य के बन्थ्यो, तर आज ऊ के बन्न पुगिन्? यो लापरवाहीले उसको जीवनमा आत्महत्याको बाटो समेत रोज्न पुगिन्। एउटा सानो बच्चाले के के मात्रै सामना गर्नु परेन। के माल्विकाको शरीरले उसको जीवनमा फेरि परिवर्तन ल्याउन सक्छ? के उसले गुमाएका कुराहरू फेरि पनि उनले पाउन सक्छिन् त? उसको जीवनमा भएका त्यो ट्रमाहरू जुन उनले सहेकी छिन् त्यसमा मलम लगाउन सक्छ त? उसको जीवन फेरि सामान्य बनाउन सक्छ त? यस्ता अपराधहरू दिनदिनै समाजमा घटिरहेको देखिन्छ। कलाकार बन्ने सपना बोकेर हिँडेका कति युवतीहरू शोषित भइरहेका छन्। कलाकार बनाउँछौँ, यो बनाउँछौँ, त्यो बनाउँछौँ भनेर बोलाउने, त्यस पछाडि गएर कलाकार बनाउने प्रलोभनमा उनीहरूको शरीर शोषण गर्ने घटनाहरू धेरै मात्रामा देखिएको छ। झन् मिडिया फिल्डमा त योबाट अछुत कोही छैन भन्ने मान्यता समेत बसिसक्यो। यो सब घटना रोक्नको लागि र अन्यायको विरुद्ध आवाज उठाउनको लागि उनले न्याय पाउन जरुरी छ। आज पनि अपराधी खुल्लमखुल्ला हिँडिराखेको छ। घटनाको विवरण हेर्दाखेरि उक्त घटनाको फोटोग्राफर मनोज पाण्डे हुन् भन्ने आशंका गरिएको छ र त्यो फोटोग्राफर आखिर को थिए, माल्विका सुब्बाले मात्रै अगाडि लिएर आउन सक्छन्। धेरैजनाले पीडित युवतीलाई अगाडि आउन र उनीहरूको नकाब हटाउन आग्रह गरे पनि उनले भनेकी छिन्, मसँग यतिका वर्ष पछाडि सम्पूर्ण सबुतहरू डिलिट भएको कारण म अगाडि आउन सक्दिनँ, म अगाडि आए पनि केही हुनेवाला छैन। अर्थात् उनले न्यायको आशा मारिसकेकी छिन्।
You are watching Nepal Jyoti TV.
हस् त, आजलाई यति नै। फेरि पनि म सरु उपस्थित हुने नै छु नयाँ विषयवस्तुलाई समेटेर। आजलाई बिदा दिनुहोस्। धन्यवाद।